राधे राधे। आउनुहोस् अब आज ज्योतिषमा कुरा गरौँ। जस्तै अब धेरै जसो व्यक्तिहरूको कुण्डलीमा विभिन्न किसिमका राजयोगहरू पनि निर्माण भएका हुन्छन्। तर अब त्यो राजयोग कति प्रतिशत फलित हुने हो अथवा चाहिँ त्यसले कतिको राम्रो फल दिने हो अथवा पूर्ण रूपमा राम्रो फल दिने हो भन्ने कुराको विचार हामीले अरू धेरै उसबाट गर्नुपर्ने हुन्छ। किनभनेदेखि ग्रहहरूका विभिन्न अवस्था हुन्छन्। त्यसलाई चाहिँ अब शुभ ग्रहको दृष्टि, पाप ग्रहको दृष्टि युति अथवा चाहिँ उनीहरू बस्ने राशि भाव यी सबैले चाहिँ निर्धारण गर्ने हुन्छन्। अब कुनै ग्रह नीचको छ, युद्धमा परास्त भएको ग्रह हो, शत्रु राशिमा बसेको छ, पापी ग्रहले देखेको छ अथवा पाप ग्रहसँगै बसेको छ, पाप ग्रहको मध्यमा छ, पापकर्तरी योग हैन, जस्तो अब बिचमा ग्रह छ यता र यताको भावमा चाहिँ पापी ग्रह बसेका छन् भनेदेखि पापकर्तरी योग हुन्छ। सूर्यदेखि अस्त छ अथवा राहुले युक्त भएको छ अथवा दुईटा भावको सन्धिमा गएर बसेको छ हैन, डिग्री वाइज अब हैन 5 डिग्रीभन्दा कम अथवा चाहिँ 25 डिग्रीभन्दा माथिको छ भनेदेखि यस्ता ग्रहलाई चाहिँ निर्बल भनेर हामीले चाहिँ ज्योतिषमा बुझ्नुपर्ने हुन्छ। र छैटौँ, आठौँ र बाह्रौँ भावका स्वामी ग्रह सँगै र केन्द्र तथा त्रिकोणका जुन स्वामी छन् ती स्वामीले युक्त भएर बसेको छ भने पनि त्यस्ता ग्रहले बनाएको जुन राजयोग छ त्यो राजयोग चाहिँ ती ग्रहले भङ्ग गरिदिन्छन् र त्यो राजयोगको पुरा तकै आधा फल पनि हामीले प्राप्त गर्न सकिँदैन। यो ज्योतिषीको चाहिँ फलादेश गर्ने क्रममा चाहिँ हामीले राम्रोसँग विचार पुर्याएर बल्ल राजयोगको चाहिँ कतिसम्म चाहिँ फलित हुन्छ, कुन समयमा हुन्छ, दशा, महादशा, अन्तर्दशा, त्यो सबै विचार गरेर अनि त्यसपछि चाहिँ पर्सेन्टेज छुट्याएर अनि बल्ल यसको बारेमा चाहिँ फल कहनुपर्ने हुन्छ। राधे राधे।